भगवान बुद्ध अध्यात्मका वैज्ञानिक हुनुहुन्छ। बुद्धले दिनुभएका सबै सूत्रहरू, सबै उपदेशहरू विज्ञान सम्मत छ, वैज्ञानिक छ। भनिन्छ आफ्नो जीवनकालमा बुद्धले करिब 82,000 सूत्रहरू दिनुभयो। ती सबै सूत्रहरू जीवनलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण छन् र ती सबै सूत्रहरूमा कहीँ न कहीँ भगवानले त्यो एक शब्दलाई प्रयोग गर्नुभएको छ, त्यसको भावलाई समेट्नु भएको छ। त्यो एक शब्द कुन हो र आखिर किन भगवानले त्यो एक शब्दलाई बार बार दोहोर्याउनु भयो, महत्त्व दिनुभयो? आजको बसाइमा म त्यसबारेमा हजुरहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, भगवान बुद्ध यस धरतीका उच्चतम चेतना हुनुहुन्छ। बुद्धले जति मनुष्य जातिको जीवनमा रूपान्तरण ल्याउनु भयो त्यति रूपान्तरण अरू कुनै गुरुजनहरूले ल्याउनु भएको छैन भनेर अनुसन्धानहरूले बताउँछन्, गुरुजनहरूले कुरा गर्नुहुन्छ। त बुद्धका हरेक शब्दहरू, हरेक उपदेशहरू मानिसलाई परिवर्तन गर्ने सामर्थ्य राख्दछ। आफ्नो जीवनकालमा बुद्धले थुप्रै महत्त्वपूर्ण देशनाहरू दिनुभयो, थुप्रै कुराहरूलाई सविस्तार बताइदिनु भएको छ, सहज रूपले बताइदिनु भएको छ, प्रयोगमा ल्याइदिनु भएको छ। त्यसमा पनि हामीले बुद्धको देशनाहरूलाई खोज्यौँ भने एक शब्द र त्यसको भाव सधैँ पाउँछौँ। त्यो एक शब्द हो शान्ति। शान्ति शब्द र शान्त स्थितिको बारेमा भगवान बुद्धले कहीँ न कहीँ जोड्नै भएको छ। जहाँ जानुहुन्थ्यो बुद्ध, जसलाई भेट्नुहुन्थ्यो, जसलाई उपदेश दिनुहुन्थ्यो, त्यहाँ बुद्धको मुखबाट शान्तिको प्रसङ्ग आइ नै हाल्थ्यो। बुद्धले सधैँ भवतु सर्वमङ्गलको कुरालाई जोडी नै हाल्थ्यो। आखिर बुद्धले शान्ति शब्दलाई किन यत्रो धेरै प्राथमिकता दिनुभयो, शान्ति स्थितिलाई किन यत्रो धेरै प्रायोरिटी दिनुभयो, हामीले बुझ्न जरुरी छ। मित्रहरू, शब्दहरू केवल भाषाको एउटा युनिट मात्र होइन। जति शब्दहरू हामीले पढ्छौँ, सुन्छौँ, त्यो केवल भाषाको एउटा युनिट, एउटा अङ्ग मात्र होइन। त्यो शब्दमा तागत हुन्छ, त्यो शब्दमा मानिसलाई रूपान्तरण गर्ने सामर्थ्य हुन्छ। मन्त्रहरू पनि त्यही शब्दबाट बन्ने हो। मन्त्रले कैयौँको जीवनमा परिवर्तन ल्याएको छ। मन्त्र सारा चिजहरू त्यही शब्दबाट बनिरहेको छ, त त्यसले परिवर्तन ल्याएको छ। त्यसकारणले शान्ति एक शब्द मात्र होइन, एक मन्त्र पनि हो। र बुद्धले यसलाई प्रायोरिटी दिनुको पछाडि थुप्रै कारणहरू छ। एउटा दुईटा कारण हामीले बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला भगवान बुद्धले शब्दलाई भन्दा पनि त्यो शब्दद्वारा इङ्कित गरेको स्थितिको लागि फोकस हो। शब्द मात्रै होइन कि त्यो शब्दले बताउन खोजेको जो अवस्था छ त्यसमा बुद्धको जोड हो। भनेको शान्त रहनुपर्छ, शान्तिपूर्ण स्थिति हुनुपर्छ भन्ने बुद्धको सबैभन्दा ठुलो देशना छ। अनि त्यो देशनालाई बोल्नको लागि शान्ति शब्द त आइहाल्यो, भवतु सर्वमङ्गलम त आइ नै हाल्यो। अब किन यस्तो हुन्छ भन्दा हामी सबले बुझ्नुपर्ने, यदि म शान्त भएँ, शान्त हुनुको अर्थ के हो भन्दा मेरो मन शान्त छ, म स्थिर छु, म हडबडाहटमा छैन, म गडबडाहटमा छैन, म क्रोधित छैन, म घृणा बोकेर बसेको छैन, ईर्ष्या बोकेर बसेको छैन, बिल्कुल शान्त छु। मन स्थिर छ, मन चलेको छैन, मन स्थिर छ, चेहरामा प्रसन्नता छ र हृदयमा सबप्रति प्रेम छ भने यो शान्तिपूर्ण स्थिति हो। त यो शान्तिपूर्ण स्थिति किन भन्दाखेरि जब मान्छे शान्त हुन्छ त सारा सकारात्मक कामहरू सुरु हुन्छ, जब मान्छे अशान्त हुन्छ त सारा नकारात्मक काम सुरु हुन्छ, जब मान्छे शान्त हुन्छ त विकासको काम सुरु हुन्छ, जब मान्छे अशान्त हुन्छ त विनाशको काम सुरु हुन्छ। त्यसकारणले एउटा पावरफुल भनाइ छ, जब मान्छे शान्त हुन्छ त भगवानको काम सुरु हुन्छ, जब मान्छे अशान्त हुन्छ त शैतानको काम सुरु हुन्छ। भन्नुको मतलब जब कोही मान्छे शान्त भएर बस्छ, भगवानको काम भनेको राम्रो काम सुरु हुन्छ, कल्याणको काम सुरु हुन्छ। म शान्तसँग बस्यो भने मेरो स्वास्थ्य कस्तो छ, मैले कस्तो बोल्दो रहेछु, मेरो जीवन कहाँ गइरहेको छ, मैले के गर्नुपर्ने हो, मातापिताको सेवा कसरी गर्नुपर्ने हो, परिवारमा कसरी मिल्नुपर्ने हो, समाजमा कसरी मिल्नुपर्ने, यो सबै कुराहरू चाहिँ जब मन शान्त हुन्छ अनि मात्र मान्छेले सोच्न थाल्छ। अब शान्त छैन भने यसको केही मतलब हुँदैन। परिवारमा भद्रगोल छ त्यसको पनि मतलब हुँदैन।
अब अशान्त भएपछि राक्षसको काम सुरु हुन्छ भन्नुको कारण के हो हैन? जब मान्छे शान्त हुन्छ भगवानको काम सुरु हुन्छ, जब मान्छे अशान्त हुन्छ त राक्षसको काम सुरु हुन्छ। भन्नुको मतलब के हो भन्दा नराम्रो काम सुरु हुन्छ भन्नु खोजेको थियो। नराम्रो काम, जब मान्छे अशान्त छ नि, मन चलेको छ, मन डामाडोल छ, अशान्त छ भने उसले कहीँ चुरोट खाने खोज्ला, कहीँ रक्सी खाने खोज्ला, कहीँ झगडा गर्ने खोज्ला, कहीँ यत्तिकै अल्छी मानेर सुत्देला, अथवा केही न केही नकारात्मक चिजहरू हुन्छ। यो सबले ख्याल गर्नुपर्ने कुरा, जब मन अशान्त हुन्छ, जब मान्छे अशान्त हुन्छ त अशान्त भइसकेपछि सबै भद्रगोल त्यहीँबाट सुरु हुन्छ। त्यसकारणले शान्त हुनुपर्ने स्थितिलाई बुद्धले जबरजस्त रूपमा उठाउनु भएको छ। आजको दिनमा हामी शान्त बस्यौँ भने जीवनमा धेरै परिवर्तन गर्न सकिन्छ। यो मेरो आफ्नो स्वयंको अनुभव पनि हो। त्यसकारणले बुद्धले शान्ति शान्ति भवतु सबमङ्गल भवतु सबमङ्गल बताइरहनुहुन्थ्यो। जब राम्रो शब्द बोलिन्छ नि मित्रहरू, शान्ति, सद्भाव, करुणा जस्तो यस्तो राम्रो शब्द बोलेपछि हाम्रो दिमागमा यस्तो शब्द आइसकेपछि अब बोली राम्रो हुँदै जान्छ, हामीले राम्रो अनुभव गर्छौँ, कर्म पनि राम्रो हुन्छ, सबै कुराहरू परिवर्तन भएर आउँछ। त्यसकारणले यो राम्रो शब्दहरू, प्रीतिकर शब्दहरू बोल्दा पनि हामीलाई सकारात्मक प्रभाव हुन्छ। मैले यो हातले फुल बाँडेँ भने अन्तिममा सुँघेँ भने मेरो हात पनि वासनामय हुन्छ, वासना आउँछ। ठिक त्यसै गरी राम्रो शब्दहरू बोल्यौँ, शान्ति, करुणा, प्रेम, सद्भाव जस्ता राम्रो राम्रो शब्दहरू बोल्यौँ भने हाम्रो मुख पनि वास्तवमा सुगन्धित हुन्छ, हाम्रो मन पनि सुगन्धित हुन्छ, स्थिर हुन्छ। भगवानले देख्नुभयो मानिसहरूले जति पनि कुकर्म गरेका छन् ती सबै दुखी मानिसहरू, अशान्त मानिसहरूले गरेका छन्। मानिसहरू अशान्त हुँदै नै गडबडी गरेका छन्। मानिसहरू आफू दुखी हुँदा नै अरूलाई दुःख दिन थालेका छन्। त्यसकारणले शान्त चाहिँ सबभन्दा पहिला हुनै पर्ने रहेछ भनेर बुद्धलाई महसुस भयो। उहाँले देख्नुभयो, उहाँ पनि त आफू अशान्त भएपछि घर छोड्नु भएको थियो। अशान्त मन हुँदा कस्तो हुन्छ स्वयं बुद्धसँग अनुभव थियो। उहाँले आसपासमा थाहा पाउनुभयो, भिक्षुहरू भिक्षाटन गर्न जान्थे, कतै कुटै खान्थे, कतै गाली खान्थे, कतै चाहिँ लखेटेर पठाउँथे। यो जम्मै अशान्त मान्छेले गर्ने काम बुद्धले देख्नुभयो। अब शान्त मान्छेले के गर्दो रहेछ त? बुद्धको भिक्षुहरू शान्त थिए, मानिसले गाली गरे पनि त्यसको प्रतिकार गरेनन्। बुद्ध स्वयं शान्त हुनुहुन्थ्यो। कतिपटक उहाँलाई मार्न खोज्यो, कतिपटक उहाँलाई गाली बेइज्जती गर्यो, तैपनि उहाँले आफ्नो शान्तिलाई खण्डित हुन दिनु भएन। शान्ति हुँदा के हुँदो रहेछ, शान्त हुँदा के हुँदो रहेछ, अशान्त हुँदा के हुँदो रहेछ, बुद्धसँग अनुभव थियो। त्यसकारणले मनुष्यसँग आजको दिनमा हुनै पर्ने दुर्लभ सम्पत्ति भनेको शान्ति हो। शान्त हो, शान्त बस्न सक्नु पर्यो। हामीले हेऱ्यौँ भने केटाकेटीदेखि वृद्ध वृद्धासँग 10 मिनट शान्त भएर बस्न सक्ने स्थिति छैन। त्यसको पछाडि विविध कारण होला। त्यसकारणले बुद्धले शान्ति शब्दलाई, शान्त स्थितिलाई खुब प्रायोरिटीमा दिनुभएको छ। किनकि मान्छेको विकास शान्त स्थितिबाट सुरु हुन्छ, मान्छेको विनाश अशान्त स्थितिबाट सुरु हुन्छ। यही दुईटा लाइन हामीले बुझ्यौँ भने बुद्धको शरणमा हामी गयौँ। मान्छेको विकास शान्त स्थितिबाट सुरु हुन्छ, मान्छेको विनाश अशान्त स्थितिबाट सुरु हुन्छ। त्यस कारणले शान्तिलाई प्रायोरिटीमा राख्नु पर्यो, शान्त हुने प्रयास गर्नु पर्यो। अब शान्त कसरी हुने त्यसको पनि एउटा सानो टेक्निक सुनौ बुद्धकै श्रीवचनबाट, अनि त्यस पछाडि आजको भिडियोलाई हामी एन्ड गर्छौँ। त बुद्धले के भन्नुहुन्छ भने शान्त रहनुको लागि सबभन्दा पहिला तिमीमा प्रज्ञा फलित हुनु पर्यो, बुझ्नु पर्यो, समझदारीको विकास गर। सबैभन्दा पहिला समझदारीको विकास। बुद्धले जसरी शान्तिलाई प्राथमिकतामा राख्नु भएको छ त्यसरी नै प्रज्ञालाई पनि, अन्डरस्ट्यान्डिङलाई पनि प्राथमिकतामा राख्नु भएको छ। अब शान्त चाहने हो भने पहिला समझदारीको विकास गर। तिमीले कम्तीमा यति कुरा छुट्याऊ, म शान्त हुँदा के हुन्छ, म अशान्त हुँदा के हुन्छ, मैले जीवनमा प्रगति चाहेको कि दुर्गति चाहेको, मैले जीवनमा सम्मान चाहेको कि अपमान चाहेको। बेसी कुरा त तिमी आफै बसेर हेर न, थाहा पाऊ न, म शान्त हुँदा के हुन्छ, अशान्त के हुन्छ खोज न। यति धेरै खोजिसकेपछि, यति दुईटा कुरा खोजिसकेपछि अब म अशान्त भएर हुने रहन्छ, म शान्तिको बाटोमा जानुपर्ने छ, तिमी आफै बाटो भेटिहाल्छौ नि भनेर बुद्धले हामीलाई सम्झाउनुहुन्छ। निश्चित रूपमा हो, सबभन्दा पहिला जनरल अन्डरस्ट्यान्डिङ, न्यूनतम समझदारीको विकास गर्नुपर्छ। त्यसको मतलब भनेको के हो, म शान्त हुँदा मलाई के फाइदा हुन्छ, म अशान्त हुँदा के फाइदा हुन्छ। यति कुरा जसले बुझ्यो अब त्यो मान्छेले शान्त हुने उपायमा खोजी गर्छ। त्यस पछाडि ध्यान, त्यसमा पनि बुद्धले दिनुभएको आनापान सति, आउने जाने श्वासलाई ख्याल गर्ने, कहीँ शान्त भएर बस्ने, भित्र श्वास जाँदैछ श्वाससँगै भित्र जाने, बाहिर श्वास आउँदैछ श्वाससँगै बाहिर आउने, होस श्वाससँग जोडेर हेर्ने, नाकाको प्वालमै एउटा होस रूपी पुलिस खडा गर्ने, अनि भित्र श्वास जान्छ, थाहा पाउँदै भित्र, फेरि श्वास बाहिर आउँछ, थाहा पाउँदै बाहिर। यसरी अभ्यास गर्दै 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 गइसकेपछि एक दिन आफ्नो स्थितिको बारेमा जानकारी हुन्छ। मान्छेले अक्सर गलत कामहरू किन गरिरहेछ, अशान्त किन गरिरहेछ भने उसले म अशान्त छु भन्ने नै थाहा पाउँदैन। अनि अरूले भनिदियो तिमी त कति अशान्त मान्छे भनेर कसैले सुनाइदियो भने उसलाई रिस उठ्छ, मन पर्दैन, म शान्त त छु म के हो भन्छ आज, उसले त्यो पत्याउँदैन। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी न्यूनतम समझदारी अपनाउनुपर्छ र ध्यान, यो दुईटा कुरोले हामीलाई शान्ति स्थितिमा पुर्याउँछ। त्यस कारणले भगवान बुद्धलाई हामी सबको तर्फबाट प्रणाम गर्दै हाम्रो जीवनमा पनि शान्ति, शान्त स्थिति घटित होस्। भवतु सर्व मङ्गलम।